लाभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो। यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, पुरपुरो।
ओइ भ्यान्टे,
हजुर, जय नेपाल असै साहब।
अब सुन्न, अब पहिलाको इन्सपेक्टर साहब त एकदमै मिजासिलो हुनुहुन्थ्यो, राम्रो पनि हुनुहुन्थ्यो, तर अहिलेको इन्सपेक्टर साहब चाहिँ कस्तो हुनुहुन्छ होला?
खोइ हजुर, अब पहिलाको इन्सपेक्टर चाहिँ साह्रै मजाको हुनुहुन्थ्यो। हेर्नुहोस् हजुर, दही दुध मही घिउ बेला बेला खुवाउनुहुन्थ्यो। अनि अस्ति भर्खरै त कुवाँ के कुवाँ सर, रातो भाले पनि खुवाउनु भएको थियो। खोइ अहिलेको त कस्तो आउनुहुन्छ होला, साह्रै पिर लाग्छ सर।
भ्यान्टे, सुर्ती खान्छस्?
हजुर असै साहब। खाँदैन असै साहब, क्यान्सर हुन्छ। यसो कहिलेकाहीँ त दुध दही घिउ मही खा भन्नु नि साहब, खालि सुर्ती खा भन्नुहुन्छ।
होइन, त्यो दुध दही घिउ मही खाए कहिले लाउँछ? यो सुर्ती छ नि सुर्ती, यो सुर्ती खायो भने त कहिले लाउँछ नि त।
यसो कहिलेकाहीँ दुध मही घिउ खा भने पो ज्यान लाग्छ साहब। खाना साहब, खालि सुर्ती खा भन्नुहुन्छ साहब।
ए छाड्दै यी सब कुराहरू।
हस् साहब, जय नेपाल साहब।
जय सर।
जय नेपाल, जय नेपाल। मलाई अलि नयाँ टेस्ट मनपर्छ। मेरो एरियामा जसले गर्छ फन्डा, उसले खान्छ पुलिसको कालो डन्डा।
हस् सर, अब नयाँ नयाँ टेस्टको त चिन्ता नगरी बक्सियोस् न हजुर।
ल ठिक छ।
गुरु,
अबै के भयो?
ए किन निराश भएर बस्नु भएको छ गुरु? झन् यसो रमाइलो गर्न जाउँ भने।
आम्बो कस्तो कुरा गर्छ, थाहा छैन तँलाई किन निराश भएको भनेर? गाउँमा नयाँ इन्सपेक्टर आएको छ अरे, त्यसलाई नयाँ टेस्ट मनपर्छ अरे। आफूले अब केही गर्न सकिने भएन, त्यही भएर।
ए गुरु, नयाँ टेस्टको बारेमा टेन्सनै नलिनुहोस् न। हाम्रो जङ्गलमा कम्ता कालिज छ, यसो सिकार गर्न जाने अनि त्यसलाई खुवाएपछि त नयाँ टेस्ट भएन गुरु, नयाँ टेस्ट।
आम्बो सही आइडिया। अब यो कालेज खुवाएपछि त इन्सपेक्टर पनि खुसी, हाम्रो पनि काम सरर हुन्छ नि हैन? सही आइडिया। ल जाउँ घुम्न।
जाउँ गुरु।
गुरु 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 गुरु, हाम्रो इलाकामा एउटा नयाँ इन्सपेक्टर आएको छ अरे।
के हो भन?
त्यसलाई नयाँ टेस्ट मनपर्छ अरे। के होला गुरु?
ओ आइसी, नयाँ इन्सपेक्टर, नयाँ टेस्ट। म पनि यसै इलाकाको डन हुँ, डन। केटा हो, तिमीहरूलाई मैले सधैँ भन्ने गर्थे नि, डन त्यसै बनिँदैन। डन बन्नलाई त डिग्री हासिल गर्नुपर्छ, त्यो पनि पढाइको डिग्री होइन, काट मार हिंसा हत्या र आतङ्कको डिग्री हासिल गर्नुपर्छ। जस्तै पानी पर्नुभन्दा पहिले आकाशमा बादल गर्जेको देखेका छौ, कहिल्यै बर्खायामको झरी सँगसँगै उफ्री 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 बहेको त्यो कालो नदी नालालाई देखेका छौ, कहिल्यै चट्याङ गदगदाउँदै हावा हुरी हुन्डरी आदि तुफान उडेको देखेका छौ, कहिल्यै पानी बिनाको माछा फाट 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 गरेर छटपटाइरहेको देखेका छौ। हो, यी सबै कुराहरूलाई भोगेर जितेर अनुभव बटुलेर आएपछि मात्रै डन भनिन्छ। बुझ्यौ केटा हो? नयाँ इन्सपेक्टरले, नयाँ इन्सपेक्टरको नयाँ टेस्टले नयाँ उमङ्ग ल्याउला जस्तो छ। कसो केटा हो? तर जसले हामीलाई साथ दिन्छ त्यसले भेट्छ भात, तर जसले हामीलाई साथ दिँदैन त्यसले भेट्छ रात।
दादा एक हुकुम दिनुस्, त्यसको टाउको काटेर हजुरको हातमा राखिदिन्छु।
अस्ति खसी काट्दाखेरि भाग्दै थियो, आज मान्छे काट्छु रे। त्यो चान्स मलाई दिनुहोस् गुरु, मलाई।
चुप लाग हो, तिमीहरू आपसमा मात्रै लड्छौ कि केही काम पनि गर्छौ? तिमीहरू त सबै मेरो भाइ हो, भाइ जस्तो हो। बरु तिमीहरूले यो गाउँ गाउँमा चारेर त्यो आम्बो भन्नेलाई जियो चर्चा गर, त्यसले कहाँ के गरिरहेछ मलाई सबै कुराको अपडेट गराऊ। बुझ्यौ केटा हो?
हस् दादा,
हे केटा हो, त्यसरी हामी कतिन्जेल हिँडिराख्ने? गाडी निकाल।
हस् दादा।
ढाका टोपी दौरा सुरुवाल लाउन जाने छैन भन्दै।
अम्बो हो कि जम्बो, अघि भनेका तेरो खुट्टा भुइँमा, आकाश छोएका। फेरि तेरो खुट्टालाई आकाशमा टाङ्दिन नपरोस्।
त्यस्तो होइन, हामी चाहिँ तपाईँलाई नदेखेर यताबाट जाँदै थियौँ, तपाईँलाई देखेपछि मेरो मन कस्तो हुन्छ भन्ने त है।
हो नि, हो नि आम्बो दादा।
हामी जान लागेको
बढी बोल्दैछ यो, के गरौँ यसलाई?
ठुलो मान्छेहरू बोलिरहेको बिचमा दादा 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 होइन
आम्बो
होइन दादा, यसलाई मार्नुपर्छ यसलाई।
फेरि बिचमा बोल्यो, यो बोल्यो दादा दादा होइन दादा दादा ओ दादा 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 होइन त्यसो होइन दादा, यो फेरि
आम्बो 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 ब्याक ब्याक आम्बो होइन आम्बो
दादा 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 यो फेरि बोल्यो दादा।
होइन दादा, यसलाई यस्तो हान्नुपर्छ जस्तो आँखा आँखा निक्ले जस्तो।
यो
आम्बो हो कि जम्बो? अब पनि मेरो केटाहरूलाई छुइस् भने तेरो हात खुट्टा बाँचेर कुकुरलाई खाना दिन्छु।
अब हुँदैन दादा, त्यस्तो गल्ती हुँदैन।
गइहाल।
होइन, ठुलो मान्छे बोले, ठुलो मान्छे बोलेको बिचमा बोल्यो दादा।
ब्याक ब्याक छुने होइन मेरो केटाहरूलाई।
ए दादा दादा दादा
आम्बो पछाडि
यो
मेरो
दादा दादा अबदेखि चाहिँ हामी गर्दैनौँ दादा।
गइहाल
दादा दादा
गइहाल।
भोलि गस्तीमा मस्ती भइरहेछ साहब।
भेन्टे अनुशासनमा बस है।
सलाम साहब। सर यो खोला त ठुल्ठुलो माछा छन् सर।
भए पनि सर हजुर हजुर भेन्टे हजुर हजुर हजुर
असै यता आइज, यता। तिमीहरूको नयाँ इन्सपेक्टरले मेरो त गिदी खाइसक्यो।
हजुर भेन्टे हजुर हजुर भेन्टे
यता आइज, यता।
हजुर साहब,
बोलायो, जान।
म जानु र साहब,
त नगए म जाने त नि, जान जा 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 जा।
जानु र साहब। हस् साहब। हजुर मभन्दा ठुलो होइन सर।
म त ठुलो कि म ठुलो?
हजुर जान्नु साहब। हजुर ठुलो।
अनि कसले भनेको मान्ने, मैले कि तैँले?
हजुरले जानु र साहब, जानु र।
जान जा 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 जान भनेको जा।
हजुर
के भयो? जान।
साह्रै भयो हजुर। सर एउटा कुरो भन्नु थियो,
अँ भन्न, के भयो? के
घरमा बुढी बिमारी थिए साहब, यताबाट छुट्टी जान पाए हुन्थ्यो साहब।
छुट्टी जाने?
हजुर सर।
छुट्टी जाने भए राजीनामा दे, जा।
हजुर हजुर साहब, राजीनामा आइदिन मिल्छ र साहब?
हे भगवान्, वा याद कुरो नगर, जान एकचोटि, जा जान जा।
जानु र साहब।
असै तिमीहरूको नयाँ इन्सपेक्टरले त मेरो गिदी खाइसक्यो। लट्ठु यता आइज।
हजुर।
यो तेरो नयाँ इन्सपेक्टरलाई नयाँ टेस्ट चाहियो, के हो भन। मेरो त गिदी खाइसक्यो, भन छिटो।
खोइ हजुर, नयाँ टेस्टको बारेमा त अहिलेसम्म हामीलाई थाहा छैन।
What is this waste of time? हिँड केटा हो।
गुरु, यिनीहरूलाई केमा बनाइदिउँ?
छोडिदेऊ छोडिदेऊ केटा हो, यस्तो मुसाहरूलाई छोएर पाप कमाउनु छैन मलाई। हिँड केटा हो।
ढाका टोपी दौरा सुरुवाल लाउन जान्या छैन भन्दैमा, फाटेको जिन्स साइडमा चेन कानमा मुन्द्रा लाएको छु भन्दैमा,
या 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 या
पोखरीमा दौरा बोक्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ?
या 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 या
म त नेपालको छोरो हुँ, मलाई म जस्तो नेपाली माया चाहिन्छ।
या गुरु या या या।
आम्बो जेनी छम्मा होइन टिपटप बनेर कता हिँडेको हौ?
कहाँ हुनु नि, तिमीलाई नै भेट्न भनेर आएको। बाटोमै भेट भयो, कस्तो खुसी लाग्यो।
आम्बो हो र, हामी पनि यसो होइन छम्माहरूसँग चाहिँ यसो खोलामा गएर माछा मारौँ भने,
ए हो र, माछा मार्ने? मलाई नि मनपर्छ माछा मार्न।
अनि तिमीलाई चाहिँ मन पर्दैन माछा मार्नु भनेको।
अँ, मलाई पनि मनपर्छ माछा मार्न।
त चाहिँ गएर क्या पेरुङ लिएर आइज है, म चाहिँ छम्माहरूलाई लिएर खोलामा वेटिङ गरेर बस्छु, ठिक छ नि होइन? ल गइहाल,
गुरु गुरु मलाई पनि एउटा छम्मा।
नचाहिने कुरा गर्छ, जान खोलामा भेट भइहाल्छ नि। लु लागिहालौँ त जेनी छम्मा, आउन तिमी पनि, कस्तो लजाउँछ। आम्बो जेनी छम्मा, अब माछा मार्ने भनेको यहीँ हो क्या होइन? कस्तो लाग्यो तिमीलाई? ठिक छ नि होइन? टक्क यहाँ चाहिँ होइन तिमीहरू पसेर भित्रदेखि माछा भगाउने होइन, म चाहिँ तलदेखि बात बाँध्छु अनि झ्याप्की झ्याप माछा मार्नुपर्छ। ल कस्तो लाग्यो आइडिया? ल अब तिमीहरू चाहिँ जुत्ता खोलिहाल, फटाफट माछा मार्नुपर्छ, शुभ कार्यमा ढिला गर्नुहुन्न क्या।
गुरु गुरु काम फाल्न लाग्यो भने यी यहाँ ल्याउँदैछु, यसरी माछा मार्ने हो नि त।
कहाँ हाम फाल्ने भने पेरङ लिएर आइज भने ठिक छ। ल जुत्ता खोल, फटाफट गरिहाल्नुपर्छ, पानी पनि पर्न लागिसक्यो, छिटो गर न। आयो ओ छम्मा, यो लगेर अलि उता राख त यो जुत्ताहरू, पेरङ्गोमा चाहिँ माछा मार्नुपर्छ। ए तल तल अलि तल आयो, तिमी अलि उता खोज न। ए तल तल अलि तल आयो, तिमी अलि उता खोज न।
ओ आम्बो, अलिकति माछा मलाई नि दिएछ है, घर तरकारी छ नि, यति खानु पर्ला नि।
आम्बो उसलाई माछा चाहिने रे, हामीले कति दुःख गरेर मारेको छ त्यो माछा है,
त्यही त, हामीले कति दुःख गर्यो ह।
अनि उसलाई माछा दिनुपर्ने, यो भेडेलाई माछा के खाइस माछा, यसलाई त भेडे खोज खोज माछा भाग्यो भेडे।
यो त 21औं शताब्दी हो, 21औं शताब्दी। माछा मार्ने अत्याधुनिक आधुनिक के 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 आइडिया छन् हेर्नुहोस्। म कसरी मार्दैछु त माछा हेर्नुहोस् गुरु। गुरु माछा माछा माछा,
ए माछा भाइ हेरौँ हेरौँ तेरो माछा।
यसरी हो नि माछा मार्ने गुरु।
ए यस्तो पनि माछा हुन्छ, माछा भनेको यत्रो हुनुपर्छ। ए माछा माछा आम्बो माछा, ए यहाँ पनि छ माछा। ए माछा छिटो हाल न छिटो। ए फुत्क्यो माछा। ए माछा, ए
केटा हो, केटा हो,
ओहो, तल हेर्दा रातो माथि कालो, म त ठम्याउनै सकिनँ नि। मान्छे हेर्दा नि पहाड जत्रै।
यो भेडेले त दिनमै आँखा देख्न छोडिसकेछ।
माफ पाम हजुर, माफ पाम। अब यी तपाईँ ए ओ भन्दै हिँडे पनि ऊ खोलाका माछा अम्बोले मारेर पुरै रित्याएर खोलो सेतै बनायो।
मेरो इलाकामा त्यो अम्बोलाई कसले दियो अनुमति माछा मार्ने? ए केटा हो, ए केटा हो, आज त्यसलाई ठिक पार्नुपर्छ।
ए एउटा कुरा भन्छु भनेको मर्लक्कै भुलेछु। यसो माछा दुई चार पिस मलाई पनि चखाउनु न भन्नुपर्ने थियो। तर अम्बोले चाहिँ आज भेट्ने भयो, तैँले त ऊ खाइस् माछा।
ए केटा हो, अब त त्यो अम्बोले सबै माछा सिद्धाइसके जस्तो, त्यसलाई त अब ठिक पार्नुपर्छ। बुझ्यौ केटा हो? फेरि के भयो?
गुरु उता हेर्नुहोस् त।
माछा माछा माछा।
माछा माछा गुरु।
ओइ अम्बो,
ए
समा, ओइ केटा, समा समा,
माछा भाग्यो।
ओइ समा, ओइ।
आज रे बजार घुम्न गएको कान्छीसँग भेट भएको, एक नजर हेरेपछि आँखा लगाइ आएको, आँखा लगाइ आएको। उही खलीमा पानी उही खलीमा माछा, एकै नजर हेरे पनि माया तिमी हाँस। ओहो गाउँले दाजुभाइ हो, आज के त्यस्तो विशेष छ र सबैजना जमघट भएको छ त। ल म पनि आउँछु है त। के म पनि यसो बजारतिर घुमेर आएको। अनि आज के को खुसियालीमा त नि यत्रो जमघट गाँठे?
के हुनु नि भेडे भाइ, गाउँमा नयाँ इन्सपेक्टर आउनुभएको रहेछ, अनि उहाँलाई स्वागत सत्कार गर्नलाई चाहिँ हामी यो सबैजना छलफल गर्दैछौँ।
ए कुरो त्यसो पो, अनि यस्तो कुरा मलाई सम्झिन पर्दैन त। ल ठिकै छ, अब इन्सपेक्टर साहबलाई खुसी बनाउन अब च्याट्ट चाहिने पहिला हामीले टेर्लिङ लिन पर्छ। ल ओइ ठेउके, तैँले मादल बजाई, तँ च्यान्टे नाच, गीत म गाउँछु, बुझिस्? हे आज र दिउँसो फेवातालमा घुम्न भनी गएको, एउटा माछो ट्याप्पा उडी मेरा गाला केस खाएको, उही गलीको पानी उही गलीको माछा, उर्ली आयो भैँसा मेरो कहाँ जाउँ कहाँ जाउँ बाछा, कहाँ जाउँ कहाँ जाउँ बाछा। उही गलीको पानी उही गलीको माछा, उर्ली आयो भैँसा मेरो कहाँ जाउँ कहाँ जाउँ बाछा, कहाँ जाउँ कहाँ जाउँ बाछा। कस्तो लाग्छ तँलाई?
एकदम गतिलो छ,
इन्सपेक्टर साहब खुसी हुनुहुन्छ यस्तो भयो भने?
अझै गर्दै जाऊ न।
हो? हे के भनौँ र मैले तँलाई, हिजो राति बोलाएको के भरोसा छ र अहिले खडेरीका खोलाको, उही गलीको पानी उही गलीको माछा, उर्ली आयो भैँसा मेरो कहाँ जाउँ कहाँ जाउँ बाछा, कहाँ जाउँ कहाँ जाउँ बाछा। उही गलीको आइज, तँ पनि आइज न नाच, कति रचे यहाँ ताली बजाएर बसे।
बालकहरू नाच्नुपर्छ, त्यही त।
हे हो त नि, अब इन्सपेक्टर साहबलाई खुसी बनाउन परेन। आमा आमा, हे आउनुभयो इन्सपेक्टर साहब, हाम्रो यो गाउँमा अब के के विकास हुन्छ यही गाउँको नाउँमा।
जति नाचै भेट्न।
उइकलीको पानी उइकलीको माछ, उर्ली आयो भैँस मेरो काँचो काँचो बाछ, काँचो काँचो बाछ। मादल पनि अलि धिन्ताङ धिन्ताङ बजाइन।
मादल बजाउनु बित्तिकै नाच
अब यही त कसरी नाचिन्छ, नाच नाच।
नाच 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 भनेर
हे आज हाम्रो यही चौतारीमा भेट मात्रै भएको, हिजो मायाले बोलाएर म त भेट्न गएको।
हो त्यसै हातले
उइकलीको पानी के हेरिछस् आइज नाच्न ओइ बटिया।
एकदम
उइकलीको पानी उइकलीको माछा, उर्ली आयो भैँस मेरो काँचो काँचो बाछा, काँचो काँचो बाछा।
ए बुढा बुढा एकै ठाउँमा है। वाह वाह,
उइकलीको पानी उइकलीको माछा, उर्ली आयो भैँस मेरो काँचो काँचो बाछा, काँचो काँचो बाछा।
एकदम रमाइलो नि पुरा,
उइकलीमा माछा उर्ली आयो भैँस मेरो काँचो काँचो बाछा, काँचो काँचो बाछा।
एकदम रमाइलो।
उइकलीमा पानी उइकलीमा माछा, उइकलीमा माछा उर्ली।
गाउँले दाजुभाइहरू, के को हल्ला हो?
ए अजिङ्गरको आहार दैवले पुर्याउँछ भने आज त टपलक्क आइपुग्नु भयो सर। हजुर पनि आउनुहोस्, यतै आउनुहोस् हजुर पनि। यो सब हजुरहरूकै लागि हो सर, आउनुहोस् पऱ्यो हजुर पनि नाच्नुहोस्।
हे छोड्नुहोस् मेरो हात, वाहियात। यसरी समय खेर फाल्नुभन्दा यसो गाउँको विकासको बारेमा सोच्नु नि, अनि पो गाउँको विकास हुन्छ। यस्ता कुरा मलाई मन पर्दैन, याद गर्नुहोस्। ए केटा जाऊ।
आम्बो के गरिरहेको?
आम्बो के गर्नु नि, यसो काली आउँछ कि भनेर ताकेर बसेको नि।
म भने तिमीलाई भेट्ने भनेर आएको।
ए हो र, बस न बस। ल भन के कुरा हो?
आम्बो छ नि, म तिमीलाई कति माया गर्छु।
ए हो र, आम्बो ठिकै छ नि त। मलाई माया गर्ने भएदेखि मैले जे जे भन्छु त्यही त्यही मान्छौ त?
मान्छु नि आम्बो, भनेर त हेर,
पक्का मान्छौ होइन?
मान्छु नि।
ल ठिक छ, मान्ने भएदेखि होइन मलाई पुरा कालिजको आवश्यक छ क्या। जङ्गलमा कालिज कहाँ बस्छ होइन, त्यो पत्ता लाएर आऊ। तिमीले जे जे भन्छ म त्यो मान्न तयार छु। ल
ला त्यति जाबो कुरा म हामी त्यति गरिहाल्छु नि। तिमी यहाँ बस्दै गर आम्बो, म कालिज बस्ने ठाउँ पत्ता लगाएर आइहाल्छु है।
जुक्काले यहाँ काट्न सक्छ, ध्यान दिएर पत्ता लाएर आऊ ल।
हुन्छ, बाई।
बाई। अब चाहिँ कालिजलाई टाङ हानेर ढाल्नुपर्छ।
गुरु
आम्बो तँ चाहिँ कहाँ थिइस् हौ?
कता हुनु गुरु? मैच्याङसँग।
मैच्याङसँग अरे। मैच्याङसँग भएपछि त दोस्ती भुलिहालिँदो रहेछ नि होइन? उडाइदिउँ तँलाई भन्न भन।
अनि सुन्नु नि गुरु, हाम्रो वडा एरियामा कि नयाँ इन्सपेक्टर साहब आएको छ रे।
अस्ति भने होइन तँलाई, अस्ति भने होइन आएको भनेर त्यसलाई नयाँ टेस्ट मनपर्छ भने होइन, पत्ता लगाइस् त?
अनि त्यसलाई नयाँ टेस्ट चाहिँ के रहेछ त गुरु?
के हुनु नि, कालिज कालिज थाहा छ नि, कालिज खुवाएपछि त होइन पक्का पनि त्यो इन्सपेक्टर हामीले जे भने त्यही मान्छ होला। बरु सुन्न, एउटा काम के गर भने तँ गएर चाहिँ कालिज बस्ने खोर पत्ता लगाएर आइज होइन, अनि राति गएर चाहिँ ड्याङ्ग कालिज ढाल्नुपर्छ।
गुरु
बरु सुन्न, जिमी छम्मालाई पनि पठाएको छु, तँ चाहिँ यतापट्टिको जङ्गलमा जा, उतापट्टि नजानी फेरि, ठिक छ नि होइन? लु गइहाल गइहाल गइहाल। म चाहिँ।
मायामा सबै कुरा त्याग गर्नुपर्छ भन्थे, हो रहेछ। अब मायाको लागि यति गर्न नसके त के माया? साँच्चै होला त यो कालिज बस्ने ठाउँ। कालिज बस्ने ठाउँ चाहिँ कहाँ रहेछ? मायाको लागि यति चाहिँ गर्नै पर्यो नि। ओ कति ठुलो जङ्गल। ला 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 ला, कालिज तिमी कहाँ बस्छौ के?
अब जङ्गलमा मङ्गल भन्दा पनि यसो कालिज पाउन पाएदेखि टाङ हानेर ढाल्नुहुन्थ्यो। के गर्नु, कालिज बस्ने खोरै पत्ता लागेन, टेन्सन भयो। अब यो बन्दुक पनि बेर्यो हिँड्यो, तनाव छ जिन्दगी।
गुरु गुरु गुरु, कालिज कालिज कालिज
आम्बो हो र, खै खै कहाँ छ कालिज? खै
कहाँ कालिज हुनु गुरु? कालिज बस्ने मेन ठाउँ पत्ता लगाएर आएँ मैले।
हो र, कसरी पत्ता लगाइस्? कसरी?
कसरी नै गुरु, कालीले जहाँ हग्छ नि हो त्यहाँ चाहिँ बेलुका आएर बस्छ अरे के गुरु।
अँ हो र,
हामी चाहिँ बेलुका गएर हानेर ल्या
अनि त्यो हगेको गु ल्याएछस् त तैँले?
गुरु। गु हेर्नुहोस् यी
यो हो र भने यही हो?
हो नि गुरु,
ए ल ल, त्यसो भए बेलुका पनि भइसक्यो। अब त्यो खोरमा गएर डाङ हानेपछि काली भुक्लुक्कै हुन्छ, अनि ल्याएर मासु इन्सपेक्टर साहबलाई खुवाउनु पर्छ। अनि त राजै राज हाम्रो होइन त।
हो नि गुरु।
बरु सुन, बेलुका भइसक्यो, लागिहालौँ काली जान्न। लु हिँड।
जाऊँ न त गुरु।
आयो। ए सुन्न, यहाँ न यहाँ, यही बाटो हो त?
गुरु यही बाटो हो गुरु।
आम्बो कस्तो अप्ठ्यारो हो बाटो त। लु हिँड, कालिज मार्नुपर्छ।
आज कालिज मारेला जस्तो छैन नि गुरु।
नचाहिने कुरा गर्छ किन?
किन किन?
हावा हावा कुरा गर्छ। बन्दुक हेर्न, बन्दुक डिच्याउ दियो भने त ठाउँको ठाउँमै लड्छ नि कालिज। लु आइज, गाउँलेहरूले थाहा पाउनुहुन्न, फुसुक्क मारेर फुसुक्क लगेर दिनुपर्छ, बुझिस्?
हुन्छ गुरु।
मार्लास कालिज तँलाई बजिया त कालिज मारेर खुसुक्क यो।
आम्बो हो, ओइ कालिज बस्ने यहीँ हो नि होइन?
गुरु चाहिँ यतै हो कि गुरु?
कहाँनिर?
त्यहाँ बस्छ कि कालिज चाहिँ?
त्यहाँ होइन हौ, यहाँ होला।
अँ यतै हो गुरु।
ए यहाँ हो।
हजुर
ल ल, अब चाहिँ होइन यस्तो बिस्तारै कालिजलाई चाहिँ निशाना बनाएर हान्नुपर्छ। तर सुन, कालिज आउने बेलामा कराउनु हुन्न अरे के, त्यो छपक्क बस्ने। त फेरि चल्लास बिस्तारै यस्तो हेर, यसरी बस्ने गरेर बस्ने होइन। अनि म चाहिँ आयो भने ट्याक्क मिलाएर हानेर बुक्क ढाल्छु, अन्त भइहाल्यो नि होइन।
हो नि गुरु,
बन्दुक चाहिँ सफाइ गरेर ल्याएको है, बिस्तारै बिस्तारै। अब आउने बेला भयो जस्तो छ, आवाज आएन। बिस्तारै बिस्तारै, ऊ कता कता आवाज आयो। अब बाघ होइन होइन, तर्सिन्छ फेरि, बाघ होइन नि। चिसो भएन।
भयो नि गुरु।
अबै
असै साहब एउटा कुरा सोध्छु हजुरलाई, यो हजुरले दारी किन पाले?
भन्न भन्न के कुरा?
म्याडम पहिला गएर होस् साहब।
चुप रे नै, मेरो दारी तँलाई के को भारी?
ओहो असै साहब, तपाईँहरू यहाँ दारी र सारी अरे बस्नु, अम्बो उहाँ वनतिर गएर कालिजलाई ढ्याङ्ग ठोकिसक्यो होला। ऊ बन्दुक बोकेर चाहिँ नि कालिज मार्न गएको छ।
भनेपछि आम्बो जङ्गलमा कालिज मार्न गएको छ?
हजुर।
छोड्नु न साहब।
घन्टे त्यसलाई समात।
हजुर साहब। जाम साहब।
अब पुलिस त पठाइयो, त्यो बोल दादालाई गएर पनि भन्नुपर्छ मैले, अब नभनी छोड।
गुरु एउटा कुरा भनौँ?
चुप लाग्न यहाँ, म कस्तो खुट्टा थर्र भयो, झन्डै कुली मार्ने थियो यार।
गुरु तपाईँ डराएर थरर कामेर मात्रै न त त्यो जङ्गली मान्छेलाई पनि मैले त्यही ढालिदिन्थेँ कि एकचोटमा।
मभन्दा अगाडि डराएर उ गर्छ अहिले।
भइगयो नि त गुरु,
जान्छस् त एकपटक जान्छस्?
भइगयो नि त गुरु, एकपल्टिलाई भइगयो।
ल ठिक छ, अब हेर कालिस सालिस त्यस्तै हो, ज्यान बच्यो, गएर अब शान्ति लिनुपर्छ। हिँड।
ए केटा हो, अब त त्यो अम्बोलाई कालले कुटकुटाए जस्तो छ। त्यसले यो जङ्गलमा काली सिद्धाउनु भन्दा पहिले त्यसलाई परमधाम पुर्याउनु पर्छ। कसो है केटा हो?
गुरु त्यसलाई यसरी पुऱ्याउनु पर्छ, यसरी पुऱ्याउनु पर्छ गुरु।
ठिक भनिस्। हिँड केटा हो।
कति सिपाहीमा बस्ने साहब, आम्बोलाई समस्या हल्दारमा पर्मिसन गरेर साहब।
ढुक्क बस्छस् ढुक्क। ओए,
के भयो सर?
मेरो
के भयो?
के भयो? बिना लाइसेन्सको गन लगेर जङ्गलमा गएर कालिज मार्छस्?
बन्दुक यसको,
बन्दुक यसको, मलाई थाहा छ कसको बन्दुक हो भनेर।
साहब मेरो पर्मिसन।
भाइटे समातेलाई।
साहब यसलाई के यसलाई?
तँलाई पनि मजाक गर्नुपर्छ। गन समात भनेको गन।
सर यो मजाक गर्ने बेला हो र सर?
मजाक त अब के हो तँलाई थाहा हुन्छ।
सर यो घाममा रहेछ, दुई चार हिर्काउँ कि सर?
अहिले हिर्काउने नि, यसलाई त हिर्काउने त उहाँ लगेपछि हुन्छ, चिन्ता नगर।
सर कुरो मिलाउनु मिल्दैन सर।
कुरो मिलाउने घुसको कुरा गर्छस् अझ?
ए केटा रोक।
बिना लाइसेन्सको गन लगेर जङ्गलमा गएर कालिज मार्दाको सजाय के हुन्छ भनेर?
आम्बो सर हो र? होइन यसो कुरा मिलाउनु मिल्दैन।
कुरा मिलाउने अब कुरा त गएपछि चिसो खोरमा गएर बस्छस् 3 वर्ष, 3 वर्ष थाहा छ? अनि मिलाउनु प्रमोसन त हुन्छ तेरो, ढुक्क बस। तँलाई थाहा छ एउटा कुरो?
नचली
हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको जङ्गल र वन्यजन्तु हो। त्यसलाई संरक्षण गर्नु त कता हो कता, उल्टै लाइसेन्स बिनाको गन लगेर शिकार गर्न जान्छस्। भैटे लगेर हिँड्नु यिनीहरूलाई।
सर गल्ती भयो नि सर।
त्यो अम्बोलाई त पुलिसले समाइसकेछ। कुचोले बढाल्नु पर्ने कसिङ्गर हावा आफै उडाइलएछ। केटा हो, अब हाम्रो काम केही पनि छैन। अब त्यसले जेलको चिसो हावा खाँदै आराम गर्छ। हेड केटा हो।
आम्बो गयो जेलमा यही भेडेको खेलमा, आम्बो गयो जेलमा यही भेडेको खेलमा।
लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो।